हजुर गुरु, ए हजुर सर।
ए आवाज सुनिएछ? क्लियर छ?
हजुर सर, सुनेछ।
हजुर सर।
ए ल ल है त साथी हो, आज हामीले अब संहिताका महत्त्वहरूको बारेमा अलिकति विस्तृत जान्छौँ। ल यो टाइममा मैले अब तपाईँहरूलाई अब लिँदाखेरिको चाहिँ अब हाम्रो विशेष नै हुन्छ, ननिदाउनु होला। अब सोसल पिरियड हो, अलिकति सोसलमा प्राय विद्यार्थीहरू निदाइरहेका हुन्छन्, भाषण जस्तो लाग्छ, त्यो त भइरहन्छ। अब त्यो चाहिँ व्यवहारिक हो, हामी पनि पढ्ने बेलामा त्यस्तै हुन्थ्यो। यो भाषण जस्तो लाग्छ नि त, तर भाषण जस्तै भए पनि यो धेरै भास्ट हुन्छ। हेर्नुहोस्, जिन्दगीमा धेरै काम लाग्ने कुराहरू हुन्छ। यसले तपाईँको देशका बारेमादेखि लिएर संसारका गतिविधिका बारेमा पुरै जानकारी दिलाउन मद्दत गर्छन्। जसकारण तपाईँहरूले त्यसमा ननिदाइकन, अल्छी नमानिकन क्लासलाई मजाले लिइदिनुहोस्। भोलि पर्सि तपाईँहरूले यसले एकदमै उज्जवल भविष्य बनाउनको लागि सहयोग र मद्दत पुर्याउँछ। जसकारण तपाईँहरूलाई चाहिँ हामीले चाहिँ तत्पर तपाईँहरूको सेवा गर्नमै तयार छौँ र गरिरहेका छौँ। तपाईँहरूको मेहनत, तपाईँहरूले पाउनुभएको सफलता नै हाम्रो सफलता हो, त्यो चाहिँ हामीले मानेका छौँ। अब तपाईँहरूले अब कति लिनुहुन्छ लिनुहुन्न त्यो छुट्टै कुरा हो। सबैको माइन्ड बराबरी हुँदैन, कसैले कम कसैले बेसी बुझ्ने क्षमता हुन्छ। त्यसकारण हामीले कसैले कम कसैले बेसी बुझे पनि कतिपय कुरा हामीले आफ्नो बुद्धिमा लिन्छौँ, त्यसलाई स्पष्टीकरण दिन सक्छौँ र बुझ्न सक्छौँ, त्यही नै ठुलो कुरा हो। त्यसलाई हामीले गर्न सक्यौँ, त्यसलाई हामीले चाहिँ प्रतिपुष्टन गर्न सक्यौँ, त्यही ठुलो कुरा हो। ल मैले चाहिँ अब तपाईँहरूले 2 मिनट यसो रिफ्रेसको लागि मैले कुरा गरिदिएँ र तपाईँहरूलाई मोटिभेट हुन्छ भनेर मैले बोलिदिएको थिएँ। नेपाली क्लास गरिसक्नु भएको छ भने यसो रिफ्रेसमेन्ट हुनु छ भने यसो तपाईँहरू 2-3 मिनट रिफ्रेसमेन्ट भएर आउनुहोला। र म अब सुरु गरिहालेँ। अब हिजो मैले तपाईँहरूलाई संहिताका बारेमा तपाईँहरूले चाहिँ संहिता शासन प्रणाली के हो भन्छ है, त्यसपछि एकात्मक शासन प्रणाली के हो, बिस्तारै यसको डिभिजन कसरी भयो, सङ्घ प्रदेशमा कसरी विभाजन गरियो, स्थानीय तहमा ल्यायो, कतिवटा स्थानीय तह, कतिवटा वाडा, कतिवटा हाम्रो नगरपालिका, कतिवटा उप महानगरपालिका र कतिवटा महानगरपालिका, ती कुराहरूको बारेमा हामीले पूर्ण रूपमा जानकारी लिएर पढिसकेका छौँ। र हिजो हामीले चाहिँ एकात्मक शासन प्रणाली र संहिताका विशेषताका बारेमा हामीले पढ्यौँ। आज चाहिँ मैले संहिताका महत्त्व र हाम्रो नेपालमा संहिता शासन प्रणालीमा निम्ति आएका चुनौतीहरूको बारेमा कुरा गर्छौँ। सँगसँगै संहिता शासन प्रणालीले हाम्रो नेपाललाई कति फाइदा गरिरहेका छन् र कति उपलब्धि छ, यसका असरहरू के के हुन्, अवसरहरू के के प्रदान गरेका छन्, ती कुराहरूको बारेमा पूर्ण रूपले जान्छौँ र तपाईँहरूले बुझ्नुपर्ने कुराहरू छ। त्यसकारण यो पनि जान्नु होला। अहिलेसम्म तपाईँहरूको यहाँ लिङ्क आएको थिएन, मैले पनि अलिकति त्यहाँ लेखेर तपाईँहरूसँग रेडी हुने भइरहेको छु। जति चाँडो म पनि तपाईँहरूलाई दिन सक्छु, गर्न सक्छु, त्यति नै राम्रो हुन्छ भन्ने मेरो पनि धारणा छ। ल मैले अब तपाईँहरूलाई फर्मली रूपमा सुरु गरिहालेँ। हेर्नु है, संहिता शासन अब संहिताका महत्त्वहरू, संहिताका महत्त्वहरू भनेको त संहिताको महत्त्वमा के भनेको छ भन्दाखेरि बुँदागत रूपमा छ, जसमा हाम्रो संहिताले हेर्नु, संहिताले देशको यसको महत्त्वहरूको बारेमा एकदमै जानकारी छ है। तपाईँहरूले संहिता शासन प्रणाली भन्दा तपाईँले के बुझ्नुहुन्छ अथवा संहिता शासन प्रणाली भनेको के हो, यसका कुनै चारवटा महत्त्वहरू उल्लेख गर्नुहोस्, यसका कुनै चारवटा महत्त्वहरू लेख्नुहोस् भनेर भन्यो भने तपाईँहरूले संहिताको एउटा लेखिदिइहाल्ने डेफिनेसन, त्यसपछि तपाईँहरूले के गर्ने त यो महत्त्वहरूबाट कुनै चारवटा हानिदिने, त्यो चारवटा हानिसकेपछि लास्टमा एउटा निष्कर्ष हानिदिने, त्यही सक्यो। संहिता प्रणाली भन्नाले के बुझ्नुहुन्छ, संहिता सिस्टम, संहिता भन्नाले तपाईँले के बुझ्नुहुन्छ र यसका कुनै चारवटा, पाँचवटा, छवटा, कतिवटा छ, यसका महत्त्वहरू लेख्नुहोस् भनेर त्यो फिक्स पोइन्टहरू भनिदिएको छ भने तपाईँहरूले फिक्स त्यतिवटा लेख्नु पर्यो। यदि फिक्स भनेको छैन भने त्यतिखेर के गर्ने भन्दाखेरि तपाईँले सर 5-7वटा पोइन्ट म लेखाइदिन्छु, 5वटा 7वटा भन्दा बेसी जानै पर्दैन कि। तपाईँहरूको लिमिटेसन भनेको यसमा तपाईँले दिने भनेको 4 मार्क्सका क्वेसनहरू, जस्तै 7 मार्क्सका क्वेसनमा आउने भनेको क्वेसनहरू प्राय एकदमै प्रतिवेदन तयार पार्नुहोस् आउँछ कि तपाईँको नेपालको के अरे हाम्रो विस्तृत आलिबली प्रशासनिक एकाइहरू सम्बन्धीको कुराहरू सोध्नु भन्छ कि, या त तपाईँहरूलाई के भन्नुहुन्छ त त्यहाँबाट, या त तपाईँहरूलाई भन्छ कि नेपालको नक्सा बनाएर तपाईँको नेपालका यी विभिन्न ठाउँहरूलाई देखाउनुहोस् भनेर भन्दै हुन्छन्। यी कुरा नै हो। त्यसको लागि चाहिँ हामी लामो प्रश्न मान्छौँ। लामो प्रश्न चारवटा हुन्छ, कतिवटा ल्याउने, छोटो प्रश्नलाई चाहिँ इम्पोर्टेन्ट मान्नुपर्ने हुन्छ र हामीले मार्क्स पनि बेसी गेन गर्न सक्ने भनेको छोटो प्रश्नबाट हो। त्यसकारण छोटो प्रश्नबाट हामीले चाहिँ विस्तृत जानकारी लिएको छौँ भने हामीले लामो प्रश्न त मजाले त्यसरी अलिकति लम्ब्याइदियो भने सक्छौँ। अब हेर्नुहोस् है, संहिताले देशको हरेक क्षेत्रमा समान र सन्तुलित विकासमा सहयोग गर्दछ। हेर्नुहोस् है, यसको महत्त्व के गर्छ अरे, यसले के गर्छ अरे, हरेक क्षेत्रमा, यहाँ हेर्नुहोस्, यो हरेक क्षेत्रमा के गर्छ अरे, समान र सन्तुलित, हरेक क्षेत्रमा के गर्छ अरे, समान र सन्तुलित। हेर्नुहोस् है, हरेक क्षेत्रमा संहिताले हरेक क्षेत्रमा भनेको हरेक क्षेत्र बुझ्नुहुन्छ नि तपाईँहरूले। क्षेत्र भन्ने बित्तिकै तपाईँले के हुन्छ, राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र, त्यसपछि आर्थिक क्षेत्र, कानुनी क्षेत्र, यी सबै क्षेत्रमा के गर्छ यसले सम्मान र सन्तुलित, समान सहयोग पुर्याउँछ अरे। त्यो त बुझ्नु भएको होला। समान र के अरे सन्तुलित भनेको एकदम ब्यालेन्स गर्ने, जस्तै हामी एकापट्टि तराजुमा हक राख्छौँ, अर्कापट्टि सामान राख्छौँ नि, हो त्यसलाई चाहिँ के गर्छ अरे, ब्यालेन्स गरेर हिँड्नुको लागि यसले मद्दत गर्छ। एकअर्का समान रूपमा हिँड्नुपर्छ भन्ने कुरो भावना यसले प्रस्फुटित गर्छ। अर्को रह्यो हाम्रो यसले स्थानीय विकास र स्थानीय सरकारलाई, हेर्नुहोस् है, यसले स्थानीय विकास के गर्छ त, स्थानीय विकास कुनै पनि ठाउँको स्थानीय विकास के गर्छ त, स्थानीय सरकारलाई, हेर्नुहोस् है, स्थानीय सरकारलाई, स्थानीय विकास स्थानीय सरकारलाई, हेर्नुहोस्, प्रादेशिक विकास प्रदेश सरकारलाई, प्रदेश विकास प्रदेश सरकारलाई, राष्ट्रिय विकास कसलाई त केन्द्रीय सरकारलाई। केन्द्रीय सरकार भनेको हाम्रो काठमाडौँ, जसलाई हामी माइती घर मण्डला भन्छौँ, माइती घर मण्डला भन्छौँ, तीहरूलाई चाहिँ हामीले के भन्छौँ त केन्द्रीय सरकार भन्छौँ। केन्द्रबाट सञ्चालन भएका सत्ताहरूलाई हामी केन्द्रीय सरकार भनेर बुझ्न सक्छौँ। अब जस्तै के हेर्नुहोस् है, यसमा भनेको छ स्थानीय सरकारले चाहिँ के गर्छ अरे, स्थानीय स्तरका सरकारलाई के गर्छ, स्थानीयलाई दिन्छन्। अब कतिपय कुराहरू स्थानीय सरकारले आफै सञ्चालन गर्नुपर्ने हुन्छन्। अब कतिपय रोडहरू हुन्छन्, बाटाघाटका हुन्छन्, स्थानीय स्तरमा जतिवटा वाडा हुन्छन्, तहहरू हुन्छन्, त्यसका विकास गर्नको लागि सबै प्रदेशै उठेर आउनुपर्छ भन्ने जरुरी छैन। कार्यभार छुट्याइदिएका हुन्छन्। त्यो कार्यभारको आधारमा के गर्छन् त उनीहरूले स्थानीय तहले के गर्छन् त छुट्याएर ल्याएका हुन्छन्। जस्तै कि अब प्रादेशिक स्तरका स्थानहरू, प्रादेशिक सरकारले प्रादेशिक हस्पिटल सुन्नु भएको होला, प्रादेशिक पुस्तकालय सुन्नु भएको होला, प्रादेशिक सङ्ग्रहालय सुन्नु भएको होला, प्रादेशिक अस्पतालहरू सुन्नु भएको होला। यी प्रदेश सरकारले चाहिँ एउटा केन्द्रमा प्रदेशभित्र दिएका कुराहरूलाई चाहिँ प्रदेशले सञ्चालन गरेका हुन्छन्। कतिपय अधिकारहरू हाम्रो के भएको हुन्छ त सङ्घले आफै गर्छ, होइन तिमीहरूलाई म दिँदैन, मेरो अधिकारभित्रको म गर्छु। एउटा प्रदेशलाई केही अधिकार दिएको हुन्छ, प्रदेशले गर भनेर भनिदिएको हुन्छ, स्थानीयलाई दिएको हुन्छ, स्थानीयले गर भनेर भनिदिएको हुन्छ। जस्तै कि तपाईँहरू एसईई लेभलका हुनुहुन्छ। अब एसईई परीक्षा कसले लिन्छ त? एनबिईले लिन्छ, होइन, एनइबीले लिन्छ। एनइबीले लिँदाखेरि राष्ट्रिय परीक्षा बोर्डले लिने हो। राष्ट्रिय परीक्षा बोर्डको अधिकार कसलाई दिएको छ? प्रदेश सरकारलाई दिएको छ। तर प्रदेश सरकार के भयो त असमर्थ छ, गर्न सक्ने उसमा क्षमता छैन। त्यसैले प्रदेश अनुसारको लिन छोडेर स्थानीय सरकारलाई हटाएर प्रदेश सरकारलाई दिए बापत पनि प्रदेशले गर्न नसक्ने र प्रदेशमा के त विश्वसनीयता कम भएकोले गर्दा कसले त केन्द्रीय सरकारले केन्द्रबाट एकचोटि नेपाल अधिराज्यभरिका क्वेसन पत्रहरू, प्रश्न पत्रहरू र त्यसका इक्जामका डेटहरू पनि फिक्स गरिदिन्छन्।
त्यही डेटका आधारमा के गर्छ त यी हाम्रो एसईई इक्जामिनेसन लिने गरिरहेका हुन्छ। त्यो हामीलाई छर्ल्याङ्गै छ, तर कसको अधिकारभित्र राखिदिएको छ त? त्यो प्रादेशिक अधिकारभित्र रहेको। र अर्को रह्यो हाम्रो स्थानीय तहलाई चाहिँ के दिएको छ त? स्थानीय तहलाई हामीलाई स्थानीय तहलाई हेर्नुहोस् कक्षा 1 देखि लिएर 8 सम्मको अधिकार, जसमा 8 सम्मको भयो आधारभूत तहसम्मको अधिकार हामीले प्रदेश सरकार एकसरी स्थानीयलाई दिएको छ। स्थानीयले नगरपालिकाभित्र परेको नगर प्रमुखको शिक्षा अधिकृतहरूले के गर्छ त? सबै सँगै कुरा मिल्ने बस्ने, अनि त्यसपछि त्यसको भित्र रहेका जति पनि इक्जामका कुराहरू हुन्छन् त्यो बोर्ड परीक्षा लिने र सेन्टरहरूलाई गएर सर्वेक्षण गर्ने, यी अधिकारहरू कसलाई दिएको हुन्छ त? स्थानीय सरकारलाई दिएको हुन्छन्। तर स्थानीय सरकारले लगभग लगभग समग्रमा गरि नै रहेछ, तर यो प्रदेश सरकारलाई दिएको जुन एसईई परीक्षाको हक अधिकार छ त्यसलाई फलो भएको छैन। अर्को रह्यो हाम्रो कुरा, जस्तै कि अब 11 र 12 को परीक्षामा हेर्नुहोस्, 11 को परीक्षा विद्यालयलाई लिनु भनेको छ र अर्को 12 को परीक्षा कसलाई भनेको छ त? प्रदेश सरकारलाई। प्रदेशबाट भएर पनि हाम्रो कसलाई त केन्द्रबाट हुने भएर चाहिँ 12 को परीक्षालाई गरिदिएको छ। त्यसकारण 12 को परीक्षाको अधिराज्य पनि सेम डेट हुन्छन्, तर 11 को परीक्षाको सेम डेट हुँदैन। त्यस्तै हामीले यो भनेको चाहिँ स्थानीय हक अधिकार स्थानीय सरकारलाई पनि सञ्चालन गर्न दिनुपर्छ, उनीहरूले नि आफ्नो दायित्व र भूमिका निर्वाह गर्नुपर्छ, कहिले सिक्ने हो कहिले अगाडि बस्ने हो भन्ने कुरा भयो। प्रादेशिक विकासभित्रका कुराहरू प्रदेश सरकारलाई दिने भन्ने कुराहरू भयो। राष्ट्रिय विकासका कुराहरू भनेको त्यो राष्ट्रको लागि विकास गर्ने जति पनि योजनाहरू हुन्छन्, पञ्चवर्षीय योजना तपाईँहरूले सुन्नुभएको होला, 2 वर्षीय योजना सुन्नुभएको होला, त्यसमध्ये हाम्रो अहिले 16 योजना चलिरहेको छ, त्यो हाम्रो पञ्चवर्षीय योजनाहरू भयो, कुनै ठुला ठुला प्रोजेक्टहरू भयो, त्यो सबै कसले गर्छ त? केन्द्रीय सरकारको स्वीकृति लिएर गर्ने गर्छन्। अब अर्को रह्यो हाम्रो संघीयताले प्रदेश र स्थानीय सरकारलाई सशक्त बनाउन मद्दत गर्छ रे। कसले त? संघीयताले प्रदेश र स्थानीय सरकारलाई। कसलाई रे? प्रदेश र स्थानीय सरकारलाई सशक्त बनाउन, प्रदेश र स्थानीय सरकारलाई के बनाउन रे? सशक्त बनाउन। कसले त? संघीयताले। संघीयताले के गर्छ रे? प्रदेश र स्थानीय सरकारलाई के गर्छ त? सशक्त बनाउनको लागि, बलियो बनाउनको लागि, हे तथास्तु तिमीहरू गरिराख, तिमीहरूलाई कसैले बाधा अड्चन कसैले गर्नलाई आउँछन्, तिमीहरूलाई अड्चन दिन्छन् भने डाइरेक्ट मलाई सम्झिनु, म एक्सन लिन्छु भनेर चाहिँ उसलाई चाहिँ सान्त्वना, आश्वासन र त्यसलाई बल प्रदान गर्ने काम कसले गर्छ त? संघीयताले गरिरहेका हुन्छन्। यदि संघीयताले त्यसलाई त्यति कुरा दिएन भने गऱ्यो भने त्यो पनि डराउँदै गर्छ नि त। हे कोही मान्छेले आएर थर्काइदिने, ए मेरो काम गर्दै त्यो काम गर्दै, त्यसले पनि भन्छ मेरो माथि पनि माथिको अधिकार छ, सरकारले यो नियम नीतिमा दिएको छैन, यो मेरो हक अधिकारभित्र पर्दैन, तपाईँहरूको हक अधिकारभित्रको बाहेक म काम गर्दिनँ भनेर चाहिँ त्यहाँको सचिव, वडाध्यक्ष र त्यसपछि हाम्रो को त मेयर लगायतका कुराहरूले प्रमुखहरूले चाहिँ के गर्छन् त्यो कामहरू गर्न दिँदैनन् र आफ्नो नीति नियममा बसेर त्यसलाई सशक्तताको प्रयोग गरेर उसले काम गर्ने गर्दछन्। ल साथीहरू हो, ल विद्यार्थी भाइ बहिनीहरू सार्नुहोस् र यसमा अब तिनवटा पोइन्ट मैले लेख्न यहाँ भ्याएँ, तिनवटा चारवटा अझै पोइन्ट छ, त्यो पोइन्टहरूलाई पनि लेखाएर तपाईँहरूलाई डिल गरिदिन्छौँ र हामी अगाडि सारिहाल्छौँ। ल भइसकेपछि भइसक्यो सर भनेर भन्नु है त। यो सार्नु त यो फास्ट सारिसक्नुभयो?
हजुर सर।
ल सबैले भ्याउनु भएको हो? सार्नु त, सार्नु त फास्ट। माथिको मैले अलिकति मेटेँ। एक च्याप्टर बुझेर जानुपर्ने छ, हेर्नुहोस्, यदि बुझेर जानुभयो भने सजिलो हुन्छ, यदि बुझेर गएन भने त्यो पढेको नपढेको कुनै व्यर्थै हुँदैन। त्यसकारण हरेक कुरा बुझ्ने कोसिस गर्नुहोस्, जहाँ बुझिँदैन सोध्नु होला है त। ल अर्को पोइन्ट मैले लेखाएँ, संघीयताले के पनि गर्छ भन्दाखेरि धार्मिक, सांस्कृतिक, सामाजिक, आर्थिक, हेर्नुहोस् है, यसले के गर्छ अरे धार्मिक, धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक अनि के त त्यसमा अझै छ है, राजनीतिक पहुँच बाहिर रहेका, पहुँच बाहिर रहेका, पहुँच बाहिर रहेका के त जनतालाई संघीयताको बाह्य सहयोग रहेका जनतालाई बाह्य सहयोग पुर्याउँछ। यस्तो पुर्याउँछ है, यस्तो पुर्याउँछ। धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक पहुँच बाह्य रहेका जनतालाई बाह्य सहयोग पुर्याउँछ। कसले? संघीयताले। जनतालाई संघीयताले चाहिँ के गर्छ रे? जनतालाई रहेका जनतालाई बाह्य रहेका जनतालाई संघीयताले हैन, संघीयताले हेर्नुहोस् है, रहेको जनतालाई बाह्य सहयोग पुर्याउँछ। कसले त भन्दाखेरि संघीयताले। धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक पहुँच बाहिर रहेका जनतालाई बाह्य सहयोग पुर्याउँछ। कसले भन्दाखेरि त्यो बुझिसक्नु भएको होला, संघीयताले। मैले अलिकति पोइन्ट काटेर राम्रो बनाउन खोजिरहेको छु, हेर्नुहोस्। संघीयता सन्तुलित क्षेत्रीय विकास गर्न, संघीयता सन्तुलित क्षेत्र, संघीयता सन्तुलित क्षेत्र विकास गर्न, संघीयता सन्तुलित क्षेत्र विकास गर्न, शक्ति पृथकीकरण गर्न, शक्ति पृथकीकरण, शक्ति पृथकीकरण गर्न मद्दत गर्दछ। हेर्नुहोस् है, संघीयताले के गर्छ रे? सन्तुलित क्षेत्र विकास गर्न, शक्ति पृथकीकरण गर्न मद्दत गर्छ। यो दुईटा कुरा दिएको छ यहाँ हेर्नुहोस्। के गर्छ अरे? संघीयताले सन्तुलित क्षेत्र विकास गर्न मद्दत गर्छ भनेपछि शक्ति पृथकीकरण गर्न मद्दत गर्छ। शक्ति पृथकीकरणको अर्थ बुझ्नुहुन्छ? कुनै पनि सत्तामा रहेका कुनै पनि कार्यहरू जति छन् तिनीहरूलाई चाहिँ एकाकृत बनाउने र एक ढिक्काबद्ध रूपमा लगेर चाहिँ त्यसको शक्तिको सही सदुपयोग गर्ने, दुरुपयोग नगरिकन अगाडि बढ्ने भन्नेलाई चाहिँ हामीले शक्ति पृथकीकरण भन्ने कुरा बुझिन्छ। सानो सानो पोइन्ट छ दुईटा, त्यसलाई लेखौँ। ल, अर्को रह्यो हाम्रो संघीयताले सुशासन र स्थानीय। हेर्नुहोस् है, संघीयताले सुशासन र स्थानीय द्वन्द्व समाधानमा मद्दत पुर्याउँछ रे। संघीयताले के गर्छ त? संघीयताले स्थानीय, संघीयताले स्थानीय र सुशासन संघीयताले स्थानीय र सुशासन द्वन्द्व द्वन्द्व, सुशासन द्वन्द्व समाधानमा संघीयताले स्थानीय र सुशासन द्वन्द्व समाधानमा के गर्छ भन्दाखेरि मद्दत पुर्याउँछ, मद्दत पुर्याउँछ। हेर्नुहोस् है, स्थानीय हुन्छ नि, स्थानीय कार्यहरू जति हुन्छन् त्यो र हाम्रो सुशासन द्वन्द्व, सुशासन गर्नको लागि द्वन्द्वहरू पैदा हुन्छन्, कन्फ्लिक्टहरू हुन्छन्, एकअर्कामा मनमुटाव हुन्छन्, नमिल्ने सम्झौताहरू हुन्छन्, तिनीहरूलाई के गर्छ त यसले सल्टाउनको लागि, त्यसका समाधान गर्नको लागि के गर्छ त मद्दत गर्छ। र एउटा लास्ट पोइन्ट लेख्नु, यसमा भनेको छ संघीयतामा जनताले भौतिक आर्थिक संघीयतामा जनताले भौतिक आर्थिक, हेर्नुहोस् है, संघीयतामा जनताले भौतिक आर्थिक सामाजिक विकासका, भौतिक आर्थिक सामाजिक विकासका जस्ता कुरामा केन्द्र सरकारको केन्द्रीय सरकारको चाहिँ केन्द्रीय सरकारको मुख ताकिराख्नु अथवा हेरिराख्नु पर्दैन। हेर्नुहोस् है, संघीयतामा जनताले भौतिक आर्थिक सामाजिक विकासका जस्ता कुरामा केन्द्रीय सरकारको के त मुख हेरिराख्नु पर्दैन। किन भन्दाखेरि स्थानीय सरकारलाई स्थानीय सरकारबाट हाम्रो आएको बजेटहरूबाट नै के गर्छ त तिनीहरूले त्यसमा भएका भौतिक संरचनाहरू निर्माण गर्नको लागि, सामाजिक विकासका कुराहरू गर्नको लागि, त्यसमा यातायात, खानेपानी तथा हाम्रो भवनहरू निर्माण गर्नको लागि अब हाम्रो सङ्घीय सरकारले जब दिन्छ तब हामी गर्छौँ भन्ने कुरा हुँदैन। किनकि स्थानीयबाट पनि स्थानीय जनताहरूले पनि विभिन्न कुराहरूको कर तिरेका हुन्छन्। जस्तै कि उसले अब लाल पूर्जा कर हुन्छन्, विभिन्न कार्यालयका करहरू हुन्छन्, जन्म दर्ता, विभिन्न यो हाम्रो जति पनि सिफारिसहरू दिएका हुन्छन् ती सिफारिसका करहरू बुझाउनको लागि हामीले स्थानीय तहमा जान्छौँ, वाडामा जान्छौँ। तिनीहरूले हामीसँग सशुल्क फीका रकमहरू लिन्छन्। ती रकमहरूको बापत के गर्छ त तिनीहरूले त्यो आफ्नो स्थानभित्र रहेका जति पनि घटी भएका अथवा कमी कमजोरीहरूलाई हटाउनको लागि सरकारलाई कुरिराख्नु पर्दैन र सरकारको मुख हेरिराख्नु, ताकिराख्नु पर्दैनन्। सरकारले जब देला र हामी गर्ला भन्ने कुरा हुँदैन। त्यसले आफू पनि सक्षम भएकोले गर्दा गर्न सक्नुपर्ने, गर्न सकिन्छन्। जस्तै कि तपाईँहरूले सुन्नु भएको होला, कतिपय ठाउँमा पालिका अनुदान, कति ठाउँमा वाडा स्तरीय निजी कोटा भनेपछि करार सुविधा, करार वञ्चित कुराहरू र वाडाले दिएका विभिन्न तालिम सेन्टरहरू र आफ्नो एरियालाई विकसित गर्नको लागि गरिएका विभिन्न योजनाहरू स्थानीय तहले त्यो आफू पनि लिन सक्ने अधिकार हुन्छ भन्ने चाहिँ यसले भनेको हो। ल, यो आज मैले यसको जम्मा 7वटा पोइन्ट लेखाएँ। यो 7वटा पोइन्ट लेख्नुहोस् र स्थानीय तहका, होइन, स्थानीय तहका के त, स्थानीय तहका सङ्घीय, प्रादेशिक तहका सङ्घीय र केन्द्रीय तहका सङ्घीय फाइदाहरू के हुन्, सबैलाई एकै ठाउँमा एकीकृत गरेर अब सबैमा त्यसको फाइदाहरू तपाईँहरूले लेख्नुभयो भने एउटै कुरा लेखे पनि भयो। तर मैले चाहिँ सङ्घीयताका फाइदाहरू के के हुन्, सङ्घीयता किन आउनुपर्छ भन्ने कुराको चाहिँ म यसको फाइदाहरूको बारेमा अलिकति छ दुई चारवटा पोइन्ट। सङ्घीयताका फाइदाहरू के के हुन् त, हामीले सङ्घीयता किन राख्नुपर्छ, सङ्घीयताबाट के चाहिँ फाइदा हुन्छन् भन्ने कुराहरू छन्, ती कुराहरू हुन्छन्। कतिले भन्छ त सङ्घीयता ल्याएर हे धेरै नेताहरू पाल्नु परिरहेछ, प्रदेशका जनताहरूलाई पाल्नुपर्छ, त्यसमा हाम्रो धेरै खर्च भयो, नष्ट भयो, हुन पनि हो एउटा कुरा। तर अर्को कुरा के रह्यो भन्दाखेरि सङ्घीयताले हामीले विभिन्न सेवा सुविधाहरू प्रदान गरेका छन् नि, अझै यसमा प्रभावकारी बनाउन सकिएका छैनन्। यदि जुन तरिकाले सङ्घीयताको प्रणालीको सिस्टम आयो त्यसलाई यदि प्रभावकारी तरिकाले बनाउन सकिएको भए त्यो हाम्रो सङ्घीयता भनेको एकदम बेस्ट प्रणाली हो, तर त्यसलाई प्रभावकारी बनाउन सकेको छैन। जस्तै हामी विदेश फ्लाइट हुनको लागि त्रिभुवन विमानस्थलमै पुग्नुपर्छ, जुन जसलाई हामी इन्टरनेसनल एयरपोर्ट भन्छौँ। यदि सबै प्रदेशमा इन्टरनेसनल एयरपोर्ट एउटा एउटा खडा गरिदियो भने सङ्घीयता सरकारले त्यो आफ्नो बजेट मार्फत पनि गर्न सकियो भने हामीले केन्द्रैमा जानुपर्छ भन्ने जरुरी हुँदैन। जस्तै पासपोर्टका लागि भयो, हेर्नुहोस् है, भिसा पर्खिनको लागि भयो, त्यसपछि तपाईँलाई विभिन्न गतिविधिका मुद्दा मुकाबलाको कुराहरूको लागि भयो, आयोग संरचनाहरूका कुराहरूको लागि भयो, केन्द्रैमा गइराख्नु पर्दैन। आफ्नै प्रदेशभित्र भएका जति पनि कुराहरूलाई संरक्षित गर्न सकियो भने राम्रै हुन्छन्। जस्तै तपाईँहरूले सुन्नु भएको होला, सङ्घीय सरकारले छुट्टै कोटा खोल्छ, प्रदेश सरकारले छुट्टै कोटा खोल्छ, अनि भन्छ मधेस प्रदेश लोकसेवा आयोग, कोशी प्रदेश लोकसेवा आयोग, गण्डकी प्रदेश लोकसेवा आयोग, प्रदेशले पनि छुट्टै आफ्नो प्रदेशभित्र रहेका जनताहरूको लागि विशेष खोलिएको हो, तर अरू प्रदेशका मान्छेहरूले त्यसमा फाइट गर्नु पाइँदैन भन्ने प्रावधान छैन। सबैले त्यसमा फाइट गर्न पाउनुपर्छ भन्ने पनि कुराहरू छ है। त्यस कारणले सङ्घीयता प्रणालीको धेरै फाइदाहरू छन्, हामीले धेरै फाइदाहरू लिइरहेका छौँ। दुई चारवटा कमी कमजोरी हुन सक्छ, जस कारण यसलाई गर्नु बरु सङ्घीयता शासन प्रणालीलाई बरु मजबुत बनाउने, मन्त्रीको सङ्ख्याहरू सञ्चालकहरूको सङ्ख्या बरु कम बनाउने, तर के गर्ने त हाम्रो यो जति पनि कुराहरू छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त अगाडि लानुपर्छ भन्ने मेरो पनि धारणा छ, किनकि यसले फाइदा नै गर्छ प्राय। ल यति सार्नु त फास्ट सारिसक्नुभयो। आज सहभागिता सङ्ख्या कम जस्तो देखाए जस्तो छ। ठिकै हो, रात भयो हो, बिचराहरूलाई कतिलाई निद्रा लाग्यो होला, भोक लाग्यो होला, सुत्यो होला। ल मैले माटेको मेटेँ है त, मेट्दा हुन्छ?
लेखिसकेँ सर।
मेट्दा हुन्छ?
हुन्छ सर, मेट्दा।
ल त्यो सबै तपाईँहरूले नोट बनाउँदै जानु है। यो नोट बनाउनु जति कुराहरू मैले दिइरहेको छ नि तपाईँहरूको बुकमा भएको कथा कहानी पढाएको जस्तो छैन। हेर्नुहोस्, मैले पोइन्ट टु पोइन्ट कुरा गरिदिएको छु, जसले इक्जाम फेस गर्नलाई तपाईँहरूलाई सजिलो हुन्छ। यी नोटलाई र यसलाई नोटको आधारमा तपाईँहरूले मानेर जानुभयो भने तपाईँहरूले इक्जाममा सेमका सेम पोइन्ट लेख्न सक्नु भनेको ठुलो कुरा हो। तपाईँहरूले निराश भएर नजानुहोला। मैले पढाएको कुराहरूबाट तपाईँहरूलाई 100% फस्छ भन्ने त जरुरी छैन, तर मेरो विचारले भने चाहिँ 90% क्वेसन मैले जुन तरिकाले पढाएको आउँछ भन्ने चाहिँ म आशा पढाउँछु है। 90% क्वेसन फस्छ, 10%को त अब म आश भन्नु सक्दिनँ, तर 90% त्यहीँबाट आउँछ भन्ने कुरा चाहिँ विश्वसनीयता र विश्वासता राख्नु होला। अब सङ्घीयताका फाइदाहरू हुन त तपाईँहरूको बुकमा पनि हुन्छ, दिएका हुन्छन्, तर बुकमा दिएको र बुकमा पढाएको र हामीले यहाँ डिस्क्राइब गरेर गएकोमा अलिकति डिफ्रेन्ट हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले अलिकति बुझ्नु होला। सङ्घीयताका बेसी म लेखाउँदिनँ, कमसेकम 5-7 वटा पोइन्ट लेखाउँछु, जसको आधारमा तपाईँहरूले संहिताका कुनै 5वटा फाइदाहरू लेख्नुहोस् भनेर भन्यो भने तपाईँहरूले कमसेकम 5वटा फाट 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 लेख्न सक्नु खालको हुनुपर्छ। संहिताका फाइदाहरू के के हुन्छ? सन्तुलित प्रादेशिक विकासमा सहयोग पुग्ने रे। सन्तुलित प्रादेशिक विकासमा, सन्तुलित प्रादेशिक विकासमा के गर्छ त? सहयोग पुग्ने। के गर्छ अरे? सन्तुलित ब्यालेन्स मिलाउँछ अरे। प्रादेशिक विकासमा के गर्छ त? यसले एकदमै ब्यालेन्स जोगाउने काम गर्छ। यसको फाइदा हो, संहिताका फाइदा हो। अर्को यसले के गर्छ त भन्दाखेरि केन्द्रीय शासन प्रणालीमा जस्तो जनता, हेर्नुहोस् है, केन्द्रीय शासन प्रणालीमा जस्ता जनता, केन्द्रीय शासन प्रणालीमा जस्ता जनता के त? केन्द्रीय शासन प्रणालीमा जस्ता जनता र शासक बीचको दूरी, शासक बीचको के त भन्दाखेरि दूरी टाढा रहँदैन। शासक बीचको दूरी टाढा रहँदैन। शासक बीचको दूरी टाढा रहँदैन। यसले के गर्छ त? त्यसैले प्रादेशिक सरकार र को त जनता बीच, त्यसैले प्रादेशिक सरकार र जनता बीच, प्रादेशिक सरकार र जनता बीच के हुन्छ त भन्दाखेरि समीप्यता हुन्छ अरे। समीप्यता हुन्छ भनेको एकअर्कामा समान व्यवहारको के हुन्छ त? रहन्छ। एकअर्कामा हामीले मिलेर बस्नुपर्छ भन्ने कुराहरूको भावना हुन्छ। शक्ति एकै स्थानमा नरही प्रदेश र स्थानीय तहसम्म बाँडिन्छ। शक्ति एकै ठाउँमा, एकै स्थानमा भने जस्तै एकै स्थानमा, शक्ति एकै स्थानमा नरही एकै स्थानमा नरही प्रदेश र स्थानीय तहसम्म बाँडिन्छ। प्रदेश र स्थानीय तहसम्म बाँडिन्छ। एकदम हो। ल, मैले यो माथिको पोइन्ट मेटेँ। अझै छ, दुईटा तिनवटा लेख्छु, पुगिहाल्छ। अब रह्यो हाम्रो सबै जनतालाई एउटै मालामा गाँस्न, एउटै मालामा गाँस्न, सबै जनतालाई एउटै मालामा गाँस्न विविधतायुक्त विविधतायुक्त, विविधतायुक्त के त विविधतायुक्त समाजलाई, विविधतायुक्त समाजलाई के गर्छ भन्दाखेरि हेर्नुहोस् है, सम्बोधन गर्न सजिलो हुन्छ। सम्बोधन गर्न सजिलो हुन्छ। हेर्नुहोस् है, सम्बोधन गर्न सजिलो हुन्छ। एकैछिन लेख्नु है, त्यसपछि म पोइन्टहरूलाई डिल गरिदिन्छु। अब एउटा पोइन्ट अझै छ, मैले तपाईँहरूलाई लगभग 5वटा लेखाएँ, एउटा अझै लेखाइदिन्छु, चारवटा लेखाएँ होला, एउटा चाहिँ भइहाल्छ। अब अर्को रहेको छ एउटा स्थानीय जनताको चाहना अनुसार, स्थानीय जनताहरूका चाहना अनुसार, स्थानीय जनताहरूका चाहना अनुसार, स्थानीय जनताका चाहना अनुसार का विकासात्मक गतिविधि सञ्चालन, गतिविधि सञ्चालन के त गतिविधि सञ्चालन गर्न सजिलो हुन्छ। सजिलो हुन्छ। ल, 5वटा पोइन्ट लेखाइदिएँ मैले, बेसी लेखाइनँ, अझै हाम्रो जानुपर्ने हुन्छन्। ल, मैले अलिकति डिल गर्छु, टाइम त लाग्छ नै, टाइम त धेरै जाँदो रहेछ। ल, मैले अब अघिको दुईटा पोइन्ट थियो त्यसलाई छोडेर यी 5वटा कुरालाई मैले एकचोटि डिल गरेँ, तपाईँहरूले त फेरि बुझ्नु होला। केन्द्रीय शासन प्रणालीमा जस्ता, हेर्नुहोस् है, केन्द्रीय शासन प्रणालीमा जस्ता जनता शासक बिचको, सरी, केन्द्रीय शासन प्रणालीमा जस्ता जनता शासन बिचको के गर्छ त दूरी टाढा राख्दैन रे, रहँदैन। अब के हुन्छ त, एकै ठाउँमा एकै नाचका तरिकाले गर्ने र सञ्चालन गर्नको लागि मतभेद नभइकन तिनीहरूको बिचको समन्वय कार्यहरू गर्ने र एकअर्कामा हातमालो गरेर हिँड्ने खालको हुन्छ अरे। त्यसैले प्रादेशिक सरकार र जनता बीच समीप्यता हुन्छ अरे। शक्ति एकै स्थानमा नरही, अब एकै स्थानमा शक्ति नरही के गर्छ त प्रदेश र स्थानीय तहसम्म बाँडिएको हुन्छन्। अब प्रदेश सरकारभित्र रहेका प्रदेशले सञ्चालन गर्ने, स्थानीय सरकारभित्र रहेका स्थानीय सरकारले सञ्चालन गर्ने र केन्द्रमा रहेका शक्ति केन्द्रले परिचालन गर्ने। भन्नुको मतलब सबै कार्य गर्नको लागि हामीले त्यही केन्द्रैमा जानुपर्छ भन्ने जरुरी हुँदैन, हाम्रो स्थानीय तहले पनि ती कुराहरूलाई सल्भ गर्न सक्छ भन्ने कुराले बतायो। अब अर्को, सबै जनतालाई एउटै हेर्नुहोस् है मालामा गाँस्न विविधतायुक्त समाजलाई सम्बोधन गर्न सजिलो हुन्छ। संहिताले के गर्छ अरे, सबै जनतालाई एउटै मालामा गाँस्न, बुझाउन, सामाजिक कुराहरू जान्न बुझ्नको लागि के गर्छ अरे त गाँस्नमा विविधतायुक्त समाजलाई सम्बोधन गर्न सजिलो हुन्छ। हामी विभिन्न जाति धर्म लिङ्ग भएका मान्छेहरू के हुन् त सामाजिक प्राणी भएर पनि संहिताभित्र सबैको हरेकको बराबरी समान छन् भन्ने कुराको अनुभूति गराउनको लागि पनि यसले के गर्छ त संहिताले फाइदा गर्छ। अर्को, स्थानीय जनताका चाहनाहरू। अब स्थानीय जनताहरू हामी जस्तो कुनै पनि ठाउँको जनता स्थानीय जनता नै हुन्, किनकि स्थानीयबाट नै प्रदेश हुन्छ, प्रदेशका माथि चाहिँ को हुन्छ त केन्द्रीय हुन्छन्।
स्थानीय जनताका चाहनाहरूका पहिले त स्थानीय तहले नै के गर्छ त आफ्नो कुराहरू, चाहना, डिजायर भएका कुराहरू, चाहिएका कुराहरू वडामा गएर भन्ने, वडाबाट हाम्रो के त नगरपालिकामा जान्छ, नगरपालिकाले नसके प्रदेशलाई गुहार्छ, प्रदेशलाई नसकेकोले जान्छ त केन्द्रमा जान्छ। भनेपछि त्यसका चाहनाहरू, स्थानीय जनताका चाहनाहरूका विकासात्मक गतिविधिहरू सञ्चालन गर्न सजिलो हुन्छन्। अब केन्द्रमा बसेका सरकारलाई सबै जनताले भेट्न पायो? पाएन। वाडा किन बनेको त त्यसकै लागि। वाडाभित्र रहेका जति जनताहरूको गुनासा छन् ती कुराहरूको चाहना, ती कुराहरूको गतिविधि, यी कुराहरूका बारेमा के गर्छ त स्थानीयबाट कहाँ जान्छ त हाम्रो वाडामा जान्छन्। वाडाले कसलाई गुहार्छ? वाडाले हाम्रो ठाउँमा यस्तो छ, उस्तो छ, यो छ, त्यो छ, कमी भनेर भन्छन्, हाम्रो जनतालाई यो चाहियो त्यो चाहियो भन्ने कुराको त्यसले प्रपोजल राखिदिन्छन् नगरपालिकामा। अब नगरपालिकामा त्यहाँ प्रपोजल राखिसकेपछि के गर्छ त त्यसले नगरपालिकाले दिन सक्ने क्षमता, उसको औकात हैसियत छ भने उसले दिन्छ। यदि ऊभित्र हैसियत र औकात छैन भने त्यसले के गर्छ? प्रदेशलाई प्रपोजल पठाउँछ। यदि प्रदेशभित्र त्यसको यदि क्षमता छ, उसले ल ठिकै छ यहाँको जनतालाई गर्न सक्ने छ भने त्यो प्रपोजलले त्यसले लिन्छन्, एक्सेप्टेबल गर्छन्। भन्छ नि कसैले यो प्रदेशबाट आएको बजेट हो, यो प्रादेशिक बजेट हो भनेर सुन्नु भएको होला। कहिले त केन्द्रबाट आएको बजेट हो, यो केन्द्रीय अस्पताल हो, केन्द्रीय भवन हो, केन्द्रीय विद्यालय हो भनेर त सुन्नु भएको होला। किनकि स्थानीय तहले धान्न नसकेका कुराहरू हुन्। त्यस्तै नसकेका कुराहरूले त्यहाँ भन्छ र प्रदेशले पनि नसक्ने कुराहरू चाहिँ केन्द्रमा फरवार्ड गर्नको लागि पनि यसले के गर्छ त सङ्घीयता शासन प्रणालीमा यसका फाइदाहरू हुन्। ल साथी हो, आजको क्लासमा तपाईँहरूले कति बुझ्नुभयो? मैले केन्द्रीय शासन प्रणालीको र यसको शासन प्रणालीभित्र भएका कुराहरूको मैले तपाईँहरूले यसको महत्त्व र फाइदाको कुराहरू गरेँ। अब यसमा सञ्चालन गर्नको लागि केही समस्या तथा चुनौतीपूर्णहरू छन्, ती कुराहरूलाई मैले भन्छु। नेपालमा संघीयता शासन सञ्चालन गर्नका होइन चुनौती तथा सम्भावनाहरू कति छ र कति मात्रामा यो सञ्चालन गर्न सकिन्छ र यसमा कस्ता कस्ता कुराहरू चाहिँ चुनौतीपूर्ण छन् र समस्यापूर्ण छन्, किन यो समस्या भइरहेछन्, किन सञ्चालन गर्न सकिरहेका छैनन्, त्यसका चुनौतीहरू के हुन् त? फाइदा त हो तर अझ पनि त्यसलाई सञ्चालन गर्न सकेको छैनन्, यसका कमी कमजोरी के त, कसले रोकिरहेछ, कहाँ बाधा अड्किरहेछ, ती कुराहरूको बारेमा हामीले अहिले चर्चा गर्छौँ। पहिले यसलाई तपाईँहरूले आफ्नो कपीमा नोट गरिहाल्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट छ र अघिको महत्त्व र यसलाई दुईटैमा तपाईँले इम्पोर्टेन्टको ट्याग लगाउनु होला। मेरो मनले भनिरहेछ यो वर्ष तपाईँहरूले यी क्वेसनहरू आउन सक्छ यदि संहिताबाट आयो भने। संहिता शासन प्रणाली भनेको के हो र संहिता शासन प्रणालीकामा अहिले नेपालमा भएका फाइदाहरू र संहिता शासन प्रणालीले गर्दा नेपालमा भएका फाइदाहरू के के हुन् भन्ने कुराहरू अथवा संहिता शासन प्रणाली भन्नाले के बुझिन्छन्, यसका कुनै चारवटा महत्त्वहरू उल्लेख गर्नुहोस्, चारवटा महत्त्वहरू लेख्नुहोस् भन्ने कुराहरू दियो भने हामीले त्यसको बारेमा तपाईँहरूले लर्न गर्नु सक्यो भने एकदम बेस्ट हुन्छ। दुई चार पटक, पाँच पटक, छ पटक त्यसलाई पढेको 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 गरेर कस्तो बजारमा नयाँ गीतहरू आउँछ भने एक पटक सुन्छौँ बुझ्दैन, अर्को पटक सुन्छौँ बुझ्दैन, फेरि अर्को पटक सुन्छौँ बुझ्दैन, तिन चार पटक त सुनेको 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 आएको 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 गरेपछि जस्तो पनि गीत दिमागमा आइहाल्छ। त्यस्तै हो क्या पढाइ पनि, गरेको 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 गर्नुभयो भने यो लर्न गर्नु अप्ठ्यारो छैन, गर्न सकिन्छ। झन् त मैले त पुरा पोइन्ट टु पोइन्ट डिस्क्राइब गरिदिएको छु कि तपाईँहरूको माइन्डमा सकोस्। यदि तपाईँको माइन्डमा त्यहाँ माइन्ड ब्लो अप भइरहेको छ भने पनि सम्झेर भए पनि अलिअलि लेख्नु सक्छ। ल, यहाँसम्म बुझ्नु भएको छ? यदि कसैलाई समस्या छ, सर मलाई गाह्रो भयो, मैले बुझ्नै सकेको छैन, रिपिट एन्ड गर्नुपर्ने छ भने भन्नु है, कुनै पोइन्ट बुझाएको छैन भने। ल, कतिको बुझिरहनु भएको छ ल भन्नु त, कसले यदि कुनै छ यसमा डाउटफुल क्वेसन सोध्न सक्नुहुन्छ है। यसमा मैले नयाँ एउटा नाम देखेँ।
छैन सर।
ल, ममता सोमाई भन्ने चाहिँ मान्छे हो रहेछ एउटा। ममता सोमाईजी, हजुर माइक अन गर्नुहोस् त। ममता सोमाई लेखेको के हो? हेलो ममताजी, खै त बोल्नु नै भएन, लाज लाग्यो के हो हजुर, कि सुतिसक्नुभयो? सामाजिक विषय हो, कसले पढ्छ है, आफै लेखिहाल्छु नि, मलाई सबै आउँछ भन्ने हुन्छ भने केही होइन। नयाँ नामदेखि मैले ममता सोमाई भन्ने उहाँको के छ प्रतिक्रिया लिन खोजेको थिएँ। कतिको बुझिरहनु भएको छ? अरूहरू त हाम्रो यहाँ बुझ्ने खालकै छन्।
अब नबुझेकाहरूले चाहिँ सोध्नु कहिलेकाहीँ एकदम म घचघचाइरहेको हुन्छु। ल खुसी आचार्यजी, खुसी आचार्यजी, हेलो खुसीजी, सुतिसक्नुभयो क्या? क्या यसरी भएन, अब क्यामेरा अन गराउनु पर्छ जस्तो छ हौ तपाईँहरू सबैको, अनि होला जस्तो छ। उहाँको पनि के छ कसो छ बुझौँ भनेर भनेको थियो। निद्रा लाग्यो क्या हो तपाईँहरूलाई? ल त्यसो भए आज यति नै गरौँ कि अगाडि लाँदा हुन्छ? आज यति नै गर्ने हो कि अगाडि लाँदा हुन्छ भन्नुहोस् त तपाईँहरू, जे भन्नुहुन्छ त्यही गर्ने हो। फेरि निदाए जस्तो छ, मैले दुईजनालाई सोधेको कोही बोल्नु भएन, एक दुईजना एक्टिभ हुनुहुँदो रहेछ, बाँकीहरू मेरो विचारमा लाग्छ कि सुतिसके जस्तो छ। ए क्लासमा पढाइरहेछ, त्यही कुरा त सरले दिइरहेछ, एउटै कुरा 10 दिन लगाएर पढाइरहेछ। तर मैले तपाईँहरूलाई यो विशेष टाइम लिए पनि माइन्डमै छिराउन खोजेको है। त्यसो भए तपाईँहरूलाई त्यस्तो लाग्छ भने आज म 10 मिनट अगाडि नै क्लास छोडिदिन्छु बरु, ठिकै छ। बरु भोलि यसको अगाडि हाम्रो चुनौती र यसका हाम्रो असरहरू, यसका भूमिकाहरूको बारेमा एक दिन क्लास अझै छ भोलि। भोलि हामी संघीयता शासन प्रणालीलाई सकाइदिन्छौँ, क्वेसन फिडब्याक दिन्छौँ। क्वेसनबाट सकेपछि हामीले यसलाई अब संघीयता शासनको पूर्ण डिटेल हामीले पढिसक्यौँ भन्ने कुराहरू बुझ्यौँ। ल ठिकै छ, म अलिकति त्यसको बारेमा यो पहिले सार्नुहोस् र मेरो चुनौतीको बारेमा भनिदिन्छु र लेखाउने काम भोलि बरु गरिदिउँला। तपाईँहरूलाई अल्छी लागेको छ भने अलिकति सुन्नु होला मात्र। सारिसक्नुभयो? ल सार्नु त फास्ट। ल I think सारिसक्नु भएको होला। यदि अब सार्न अझै गाह्रो छ भने उहाँहरूले स्क्रिनसट गर्नु होला। मैले संघीयता शासन, नेपालमा संघीयता शासनका केही चुनौतीहरूको कुराहरू मैले अलिकति भन्न लागेँ, ती कुराहरू सुन्नु होला ध्यानपूर्वक म भनिरहेको छु। नेपालमा संघीयता शासन प्रणालीलाई अवरुद्ध गर्नको लागि विभिन्न चुनौतीहरू देखा परेका छन् है। जस्तै कि सबभन्दा फर्स्टमा हाम्रो राजनीतिक अस्थिरता। राजनीतिक अस्थिरताले के गर्छ त संघीयता शासन प्रणालीलाई हामीले ठुलो टेवा पुर्याएका छन्, जुन चाहिँ हाम्रो स्थानीय तहदेखि लिएर केन्द्रीय सरकारसम्म के छ त यो बाधा अर्चन खडा गरिरहेका छन्। अब हाम्रो सरकार के छ त धरिराख्ने 6 महिना, सालभर, एक वर्ष टिक्ने अवस्थाहरू छैनन्। त्यो ढल्ने भएकोले गर्दा यसलाई यो राजनीतिक अस्थिरता भन्छ। त्यसले गर्दा हाम्रो भएको यो हो। अर्को रह्यो हाम्रो आर्थिक वृद्धि दर न्यून हुनु। आर्थिक वृद्धि दर न्यून हुनु पनि हाम्रो के हो, यसको चुनौती हो। जुन देशको, जुन स्थानीय तहको प्रदेशको आर्थिक वृद्धि दर कम हुन्छन्, त्यहाँका जनताहरूलाई विभिन्न सेवा सुविधा दिनको लागि के गर्नुहुन्छ त धौधौ पर्छन्। जति मात्रामा दिनुपर्ने हुन्छन् त्यति गर्न सक्दैनन्। यी कुरा भयो। अर्को सामाजिक पनि भयो। सामाजिक गतिविधिका कारणले पनि संहितालाई हाम्रो खलल पुर्याएका छन्। यी हुन् हाम्रो चुनौतीपूर्ण। सामाजिक गतिविधि भनेको के हो त? तपाईँले अहिले पनि सुन्नु भएको होला, बैतडी जिल्लाको मेलोली देवीको मन्दिरमा झुमा प्रथा, ढेवा प्रथा अहिले पनि त्यहाँ छन् है, देउकी प्रथाहरू छन्, ती प्रथाहरू हटाउन सकेका छैनन्। हाम्रो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका कतिपय जिल्लाहरूमा अहिले सामाजिक कुप्रथाहरू जस्तै कि हाम्रो के छ त त्यसलाई अझै न्यूनीकरण गर्न छाउपडी अवस्थाहरू त्यसलाई अझै पनि न्यूनीकरण गर्न सकेका छैनन्। मुसलमान बस्तीहरूमा मुसलमानहरूको त्यसका हाम्रो चाहिँ गतिविधिहरू जस्तै महिलाहरूलाई बिचरा बच्चा जन्माउने भाँडोको रूपमा लिने, यी सामाजिक प्रवृत्तिले गर्दा पनि संघीयता कायम गर्नको लागि गाह्रो भएको छन्। तिनीहरूलाई रासन पोषक भत्ताहरूको पनि कुराहरू समान रूपमा दिन सकिएका छैनन्। अर्को रह्यो भौगोलिक अवस्थाको कारणले पनि संघीयता हामीले निर्माण गर्न सकेका छैनौँ। भौगोलिक वातावरणले के गरेको छ त, समतल एरियामा भएको मान्छेलाई समतल, त्यसलाई चाहिँ अलिकति बढी दिनुपर्छ। जुन एरियामा जनसङ्ख्याको वृद्धि कम छन् ती ठाउँमा हाम्रो कस्ता खालका सेवा सुविधा दिने, यी कुराहरू पनि हाम्रो गर्न सकेको छैनन्। मौलिक हक अधिकारका कुराहरू भयो, जब कि हाम्रो मौलिक हक अधिकार भनेको संविधानको, नेपालको संविधान 2072 को भाग 3 मा 16 देखि 46 सम्म जम्मा हाम्रो 31वटा मौलिक हकहरू छन्। ती मौलिक हकहरूलाई चाहिँ सबैलाई कार्यान्वयनमा के छ त, कार्यान्वयनमा ल्याउन सकेका छैनन्। त्यसलाई कार्यान्वयन गर्न नसकेको कारणले गर्दा पनि त्यहाँ संघीयता शासन प्रणालीमा खलल पुगाएका छन्। यी धेरै निम्न चुनौतीहरू छन्। ती मेन मेन दुई चारवटा चुनौतीहरूको बारेमा हामीले चाहिँ भोलि अझ पनि डिपली हामीले पढ्नेछौँ र यसका बारेमा जान्नेछौँ भन्ने कुरा मैले बाचा गर्दै आजलाई मैले अब यति नै राख्छु, योभन्दा अगाडि लाँदिनँ। मलाई लाग्छ धेरैजना निराइसक्नु भएको छ, कसैले पनि प्रतिक्रिया देखाइरहनु भएको छैन। अब तपाईँहरूलाई मैले अब यहाँ बडबडाएर मात्रै भएन, बडबडाएर तपाईँहरूको प्रभावकारी क्लास बनाउन सकिनँ भने त मैले पनि पढाएको केही नै अर्थ रहन्छ र त्यही भएर मैले आज लगभग यतिमै छोड्छु। ल, आजको सक्रिय सहभागिता जनाउने साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई के के बुझ्नुभयो, बुझ्नु भएन भने केही कुरा सोध्नु छ भने भन्नुहोस् त।
बुझेँ सर।
भण्डारीजी।
सबै बुझेँ।
बुझ्नुभयो? यो बुझिराख्नुपर्छ हजुर।
हजुर।
तपाईँहरू जति राम्ररी बुझ्नुहुन्छ नि डिपली त्यति राम्रो हुन्छ। यो इक्जाम मात्रै सबै कुरा होइन, हाम्रो देशका गतिविधिका कुराहरू पनि जानिराख्नु एकदमै जरुरी हुने भएकोले गर्दा यो हामीले एकदमै बुझ्नै पर्ने है।
हजुर।
हाम्रो श्याम सुन्दर, हेलो श्याम सुन्दर।
हजुर सर।
के छ, बुझिरहनु भएको छ?
हजुर सर, बुझिरहेछ।
सुतिसक्नु भएको होला, के गर्नु, स्कुलको पनि प्रेसर होला, कति वर्क दिन्छन् झन् यहाँ सरको पनि क्लासमा एक्टिभ हुनुपर्छ है। यस्तै हो केटो, एक वर्ष दुःख गर, अहिले अब दुःख सकिन्छ भन्ने कुरा होइन। अब जिन्दगीमा राम्रो मार्क्स ल्याउँछौ, राम्रो गर्न सक्छ भने आफ्नो सर समाज सबैलाई राम्रो गर्न सके त्यति नै ठुलो कुरा हो। ल ल, आजलाई यति नै गर्दै मैले अब तपाईँहरूबाट बिदा हुन चाहे। सबैलाई धेरै धेरै धन्यवाद सक्रिय सहभागिता जनाइदिनु भएकोमा। भोलि हामी
सर, एकछिन साइड हटिदिनु न।
भोलि सेम समयमा हामी भेट्नेछौँ र यति भन्दै तपाईँहरूलाई मैले आज शुभरात्रि भन्दै छुट्न चाहन्छु। तर यो सार्नु है त, ल सार्नुहोस् त यो।
हजुर, भयो सर।
ल त्यसो भए आज छुटौँ, अब भोलि हामी फेरि भेट्नेछौँ। यसका अलिकति छ, यसलाई हामी भोलि सकाइहाल्छौँ। आजलाई यति नै, सबैलाई धन्यवाद, शुभरात्रि।